तमु लोसार गुरुङ जातिको महान चाड हो। यो चाड खास गरी नेपालमा र विश्वका अन्य देशहरूमा पनि मनाइन्छ। लोसार भनेको नयाँ वर्ष हो। यो पुसको 15 गते पर्दछ। गुरुङ समुदायलाई जनाउने अर्को नाम हो तमु। तमु लोसारले गुरुङ समुदायको भित्तेपात्रोमा नयाँ सम्वत सुरु भएको संकेत गर्दछ। प्राचीन तमु पियो शास्त्रको अनुसार तमु लोसारको दिन तमुहरूका प्रथम पुरुषको उत्पत्ति भएको मानिन्छ। लोसारकै दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउन सुरु गरिन्छ। साँझ पूजापाठ, भोज भतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोसारको दिन बिहानदेखि नै ढोकभेट, आशिष आदान प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर बडो धुमधामका साथ मनाइन्छ। लोसारको दिन गुरुङ जातिहरू आआफ्नो शैलीका वेशभूषा जस्तै शिरबन्दी, मखमली, चोली, घलेक, पटुकी, छिटको गुन्यु र मजेत्रो महिलाहरूले लगाएर सजिन्छन् भने पुरुषहरूले शिरमा टोपी, भोटो, माथि भाङ्गो लगाउँछन् र त्यसको साथमा कछाड अनि पटुकी बाँध्छन्। अन्य जातले जस्तै गुरुङ जातिहरूको पनि पर्वहरू मनाउने एउटा आफ्नै शैली छ। यी जातिहरूमा घाटु सोरठी, स्थानीय भाषामा चुड्का भनेर प्रचलित नाच कौडा नाच नाचेर आफ्नो परिवार साथीभाइहरूसँग रमाइलो गर्दछन्। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकोले पुस 15मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकोले माघ र फागुनमा ती समुदायले यो पर्व मनाउने गरेको विश्वास छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछिको रात घट्दै जाने भएकोले पनि यस पर्वको महत्त्व रहेको संस्कृतिविदहरू बताउँछन्। यो पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा दिने गरेकोमा यस वर्ष शनिबार नै यो उत्सव परेकोले यस अवसरमा टुँडिखेलमा विशेष कार्यक्रम गरी धुमधामको साथ मनाइयो।
Thank you very much. एकजना अर्को एकजना साथीलाई चाहिँ बोलाउन चाहन्छु म। तपाईँ आउनुहोस् त एकचोटि।
लोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न राजनीतिक दल तथा विद्वानहरूले शुभकामना सन्देश दिए।
अब रमाइलो गर्ने हो, रमाइलो हेर्ने हो। अरे डोलुमाया गुरुङ दिदी, तपाईँ छिटोभन्दा छिटो मञ्चमा प्रवेश गर्नुहोला। म डोलुमाया दिदी गुरुङलाई बोलाउँदै म तपाईँहरूलाई रमाइलो देखाउनको लागि अत्यन्तै चर्चित अनुहार, कहिले चलचित्रमा, कहिले टेलिभिजनहरूमा, कहिले फिल्ममा गुरुहरूलाई अत्यन्तै चर्चित, बहुचर्चित अनुहार